लोट्नुलाई
तल गइसकेपछि एकदमै अप्ठ्यारो भएको छ।
म जान्नु यहाँदेखि फालेको बलट यहाँ छ। अनि यहाँ गिदी पनि थियो। हामीले सेकेन्ड दिन हामी आफन्तीहरूले हेर्दा यहाँनिर यत्रो हड्डीको चुरुना थियो,
हजुर,
हड्डीहरू पनि हिजो भएको।
यहाँनिर यत्रो गिदी थियो, अलि तल पनि थियो अरे थोरै गिदी।
यहाँबाट तल गयो भने पुरै भिड छ,
हजुर, त्यहाँदेखि तल
हजुर भिरै छ,
मान्छे भेट्दैन तल गयो भने।
झन् भिरै गयो भने सिधै खोलामा जाने।
भेट्दैन। यहाँबाट गयो भने त वहीँ खोलैमा हो।
पहिला पहिला त्यहाँनिरबाट भैँसी पल्टाउने यो गाउँको यो ठाउँको भिर
हजुर,
पहिला पहिला
हो के, योबाट यहाँनिरबाट
ए मरेको गाई भैँसीहरूलाई
गाई
हजुर
लडाउने
भैँसी यहाँबाट पल्टाइदिन्थ्यो।
पल्टायो भने सिधै खोलामा जाने ठाउँ हो।
ए, त्यस्तो ठाउँमा मान्छे आफ्नो मामाले भान्जा लिएर लडाइदियो। अर्घखाचिमा आफ्नै 53 वर्षीय मामाले आफ्नै 35 वर्षीय भान्जाको सम्पत्तिको लोभका कारणले विवश तरिकाले टाउको फुटाइदिएर गिदी नै छरपष्ट पारिदिएर हत्या गरिसके पश्चात मरेको गाई भैँसीलाई जस्तै लतारेर घिसारेर गाई भैँसी मरिसके पश्चात फाल्ने भिरबाट लगेर फालेको घटना सार्वजनिक भएको छ।
सम्पत्तिको लोभ के हरेक कुरामा छर्के आँखाले हेर्न त पाप लाग्छ भन्ने मामाले एकादशीको दिन मेरो दाइको हत्या गर्नुभएछ।
टाउकामा यहाँ धेरै ठुलो चोट थियो, हड्डी निस्केको, बाटाभरि हड्डी निस्केको, गिदी निस्केको, अनि यतातिर देख्ने जस्तो थिएन, घाँटीबाट उँभो मेरो बुढाको देख्ने जस्तो थिएन, पुरै फुटाएर अनि यति यति उसका हड्डीका चुरुना बाटैभरि गिदी यति यति तिनी रुख आउँदी अड्डेका गिदी।
जुन मामाले यति बेला भान्जाको हत्या गरेका थिए त्यो घर यही हो दर्शकबिन। र यति बेला हामीसँग धेरैजना स्थानीयवासीहरू हुनुहुन्छ र यही घटनाको रिपोर्टिङका लागि हामी यहाँनिर छौँ। यो घटनास्थल यही हो भने यहाँदेखि धेरै तल लगेर यति बेला लासलाई फालेको भन्ने खालको कुराहरू आएको छ। यो असाध्यै दुःखलाग्दो घटना घटेको छ र यही घटनाको फलोअपका लागि हामी यति बेला छौँ भने यति बेला हत्यारा मामालाई प्रहरीले पक्राउ गरेर लगिसकेको छ र कानुनी कारबाही प्रक्रिया अगाडि बढिसकेको छ। भनेपछि जो मामाले यति बेला भान्जाको हत्या गर्नुभयो उहाँको घर चाहिँ यही हो, यो
यही हो।
हजुर यही हो।
घर थियो।
हजुर
हजुर
ए, अनि भान्जाको घर चाहिँ यहाँ माथि पर्यो,
यहाँ माथि
हजुर
मामा चाहिँ यहाँ।
हजुर
हजुर
मामा को कोसँग बस्नुहुन्थ्यो? मामाको घरमा को को हुनुहुन्थ्यो?
एक्लै बस्नुहुन्छ।
एक्लै बस्नुहुन्थ्यो,
एक्लै बस्नुहुन्छ।
हजुर
ए, मतलब श्रीमती छोराछोरी हुनुहुन्न?
पहिला माइजू हुनुहुन्थ्यो, सबै हुनुहुन्थ्यो।
श्रीमती छोराछोरी त छन्, छोराछोरी अलग
त्यो पल्लोपट्टि आफआफ्नो छ दाईहरूको भाइहरूको।
अलग छुटेर बस्नुभएको जेठाको कान्छाको।
हजुर
जो मामाले यति बेला भान्जाको हत्या गर्नु उहाँ स्वभावको हिसाबले कस्तो हुनुहुन्छ?
त्यो त अब खोइ पहिलेदेखि अब त्यस्तै गरिराख्नु,
हजुर, पहिला पनि झगडा गरेर राख्ने त्यस्तो खालको।
त्यही हो, त्यस्तै गरिराख्नुहुन्थ्यो र अहिले आएर अब यसो गर्नु आफ्नै भान्जामाथि
ए, केही कामहरू गर्नुहुन्थ्यो उहाँले?
किसान हो।
त्यो खेती किसानै हो।
उहाँ पनि त्यही नै
खेती किसानी नै हो,
हजुर
गर्नुहुन्थ्यो।
त्यही नै हो।
ए, यहाँ हत्या गरेर त्यसपछि चाहिँ यता लगेको
हजुर
ल
पाइयो।
हजुर
ए, कति टाढा लगेको छ सर?
छ अलिकति, धेरै छैन, 100 मिटर भन्दा अलि छ कि
कति मिटर टाढा भन्नु कति मिटर
मामा
कति 200 कति 70 भन्यो, 60 कति,
भने नापेको
नाप्दाखेरि नापेर हेर्दाखेरि जति पाउनुभयो।
200 कति मिटर भनेको।
ए, मतलब यो बाटोमा केही कुराहरू पाउनुभयो तपाईँहरूले जाँदाखेरि?
यहाँ त बलट पाइयो कि बलटै छ त,
जाँदाखेरि यहाँनिर
ए, अझै पनि रहेछ नि,
अझै पनि छ त बलट।
खुनै छ,
चप्पल पनि यतै
बाटोभरि
देख्न सक्नुहुन्छ।
थियो, कुनै कुन भएको चप्पल।
ब्लड। ए, बाटोभरि ब्लडै ब्लड, रगतै रगत रहेछ नि बाटोभरि।
हजुर हजुर यहाँ त अलिक कम छ, अघि तलतिर
अनि यो के के गरी लगेको जस्तो पाउनुभयो? बोकेर लगेको या
लतार्दै लतार्दै
लतार्दै लगेको
लतार्दै लिएर गयो जस्तो।
ए, मतलब त्यो गाई गोरु मरेपछि लतारे जस्तै लतारे
सेम त्यस्तै नै हो। गाई गोरु फाल्ने भिरबाटै फाल्ने कोसिसले नै लगेको हो हामीले देख्दाखेरि।
लान पनि त्यसै गरी लग्यो
हजुर
भनेपछि अलि एक्लै बोक्न त गाह्रो हुन्छ, मान्छे त ठुलो हुन्छ।
गाह्रो लगेको त लतार्दै हो,
लतार्दै लगेको देख्छ। मतलब त्यो बाटो नै बनाएको छ सर?
बाटो नै बनाएको।
ए, घिसार्दै लगेको बाटो नै थियो।
सबै सुतेपछि माऱ्यो होला नि यहाँ पडोसी हुनुहुन्छ, फेरि पडोसीले पनि थाहै पाउनु।
हजुर
त्यो जो अहिले उहाँ बोलिरहनु भएको उहाँ मेरो ठुलो मम्मीको घर हो, त्यो सूर्य दाई हो, साइलो दाई।
हजुर हजुर, यतापट्टि घर त रहेछ र त है।
हजुर छ, त्यति पोलीतिर बुहारीहरूको घर पनि छ।
कति बेला जति घटना घटेको जस्तो पाउनुभयो हजुरहरूले?
खोइ राति
लगभग 10 बजेसम्म त यता भाइहरू फ्री फायर खेलिरहेको छ अरे सधैँ, नेट यता चल्ने।
हजुर
त्यतिखेर त
अनि 10 बजे पछाडि उहाँ भाइहरू फर्किँदाखेरि
पछाडि नै हुनुपर्छ,
हजुर
त्यो मामाको आवाज मात्रै आएको थियो अरे, हाम्रो दाइ खासै बोल्नु भएको थिएन अरे।
हजुर
अनि त्यसपछि लगभग अब अनुमान गर्दाखेरि लगभग त्यही मध्याह्न रातमा होला जस्तो लाग्छ, 12-1 बजेभित्र।
हजुर, मान्छेहरू सबै लगभग लगभग
हजुर हजुर
लगभग
सुतिसकेपछिको घटना।
नै भए त चिच्चाको यताउता गरेको थाहा भइहाल्छ नि।
त्यसरी हान्दाखेरि त मान्छे कराउँछ होइन?
हजुर एक्कासी हान्दाखेरि अब बेहोस भएपछि कसलाई पो थाहा हुन्छ, आफ्नो मनले मनदाउ भयो के त्यहाँनिर।
हजुर हजुर, त्यति टाढाबाट यति टाढासम्म कसरी ल्यायो होला त? ल्याउने आँट पनि कसरी गरेको?
त्यही लतारेरै
अनि डर पनि नलागेको।
कति निर्धक्क तरिकाले के है, एउटा मान्छेलाई घरमा पालेको कुखुरा काट्दा त कति माया लाग्छ। आएर भान्जा त हिजो साँझ त्यहीँ देखेको घरमा होइन, अनि देखेपछि त अब जसलाई नि त जहाँ देख्यो त्यही खोज्न आउने हो नि त।
हजुर
अनि भाउजू अब भोलिपल्ट दाइले दाइ लाउने भनेर खेतमा पनि पराल छिट्नु भएको रहेछ होइन।
हजुर
अनि केटा र भन्न तल मित दाइले नजाऊ आज यहीँ बस भन्दा नि केटा र भन्नु छ दाइ भनेर निस्किनु भएको रहेछ।
हजुर
अनि घरमा खाना खाएर मामाले त्यस्तो भन्दाखेरि सम्झाउँछु भनेर झन् भएको रहेछ। अनि त्यसपछि त्यहाँनिर अब झगडा भएको ठाउँमै त अब आउनुहुन्छ होला नि, आश हुन्छ नि त जसलाई नि सधैँ आउने। अनि त्यसपछि जो बिहान अब दाइ लाउनु भने त गाउँघरको ठाउँ होइन,
नभएको
हजुर
अलिक चाँडै उठ्ने चलन हुन्छ नि त। अनि त्यसपछि
यहीँ हो,
यहाँ हो।
ए
यहाँनिरबाट यहाँदेखि फालेको बलट यहाँ छ।
यहीँबाट फाल्दै
अनि यहाँ गिदी पनि थियो। हामीले सेकेन्ड दिन हामी आफन्तहरूले हेर्दा यहाँनिर यत्रो हड्डीको चुरुना थियो,
हजुर।
हड्डीहरू पनि हिजो भेट भएको।
यहाँनिर यत्रो गिदी थियो, अलि तल पनि थियो अरे थोरै गिदी, त्यो सरहरूले देख्नु भएको थियो अरे।
ओ my गड, यो त यहाँबाट यस्तो घारीमा तल लुक्ने हिसाबले नै फालिदियो।
यहाँदेखि
यहाँदेखि तलतिर फेरि पहिरो छ कि,
हजुर,
यहाँ मुनिबाट अहिले नयाँ पहिरो गएको अरे खोलेसम्म।
यहाँबाट गयो भने वहीँ खोलैमा जान्छ।
भनेपछि उसको प्लानिङ चाहिँ यो नदेखियोस् भन्ने नै थियो लगभग लगभग।
प्लानिङ चाहिँ यहाँ नदेखियोस् भनेर पुरै यहाँबाट फालिदिएको रहेछ।
उहाँ तलतिरनिर हुनुहुन्थ्यो दाइ।
ठ्याक्कै अब राति
यो तल देखिएको एरियामा त सेतो सेतो
रुखमा अड्किन
उहाँ तल ठ्याक्कै यस्तो
देखियो त्यो।
त्यो सेतोदेखि माथितिर थियो लास,
खुट्टाहरू यस्तो पारेर
थोरै माथितिर
छ नि त्यसमा
थोरै माथितिर।
ए हजुर
शिरीषको रुख छ नि, त्यसैमा नाइ तल, अझै तल
रातिमा यहाँबाट फाल्दाखेरि गयो भनेर अब छोडिदियो होला।
उहाँ तलतिरको
त्यो टोटे छ नि, टोटेदेखि तलतिरपट्टि।
हजुर, यहाँ तल गइसकेपछि तल फालेर मात्रै छोडेर रहेछ कि ऊ आफै पनि तल गएको पाइयो?
फेरि तल गएर मिलाएको जस्तो थियो त्यो त।
तल गएर मिलाएर साथमा रक्सी खाएर लोटेको भनेर नि त्यो बोतलसहित राखिदिनु भएको रहेछ कि।
यहाँबाट फाल्दा त्यस्तो त हुन्न। ओ बोतल त त्यहाँ पनि छ,
यस्तो अप्ठ्यारो भिडमा फालेर आफू पनि गएको।
त्यति टेक्निक लगाएर त्यस्तो निर्धक्क भएर बस्ने के।
लुकाएको होला नि।
ओके दर्शक, यो अहिले हामी यो घटनास्थलमा छौँ। यसरी यो माथिबाट आएको तपाईँहरूले बाटो देख्नु भएको छ। यो बाटोबाट घरदेखि करिब 200 मिटरभन्दा बेसी तल लिएर यति बेला यहाँनिरबाट यो अप्ठ्यारो तलपट्टि देख्न सक्नुहुन्छ। यो अप्ठ्यारो भिर जस्तो भाग छ, यहाँबाट तल फालिएको छ। र यति बेला आफ्नो भान्जालाई त्यसरी फालिसके पश्चात त्यतिले पनि चित्त नबुझे पश्चात तलै पुगेर भान्जाको खुट्टाहरू मिलाइवरी छेउमा रक्सीको बोतल राखेर घटनालाई थोरै बङ्ग्याउन खोजेको जस्तो पनि यति बेला थियो भनेर आफन्तले भन्नुभएको छ। तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। थोरै म तल जान्छु। यो भागमा तल गइसकेपछि
लोट्नुलाई।
लोट्नलाई तपाईँ
मजाले
एकदमै अप्ठ्यारो भाग छ। तलपट्टि गएर हिजो प्रहरीहरू आइसके पश्चात उहाँहरूले केही कुराहरू छानबिन गर्दाखेरि, रिसर्च गर्दाखेरि केही कुराहरू छुटेको देखिन्छ।
उहाँ भिडियो बनाउनु भएको त्यो त मेरो त उस भेटिसकेर ल।
यहाँबाट तल गयो भने पुरै भिड छ,
हजुर भिड छ।
हजुर भिरै छ त्यहाँ
त्यहाँदेखि तल झन् भिरै
मान्छे भेट्दैन तल गयो भने।
भेटिने। यहाँबाट गयो भने त वहीँ खोलैमा हो।
भएन क्या गयो भने सिधै खोलामा जाने। पहिला पहिला ऊ त्यहाँनिरबाट भैँसी पल्टाउने यो गाउँको यो ठाउँको भिर
हजुर,
पहिला पहिला
हो के।
ए मरेको गाई भैँसीहरूलाई
योबाट यहाँनिरबाट
गाई
जो मरेको
हजुर
लडाउने
बेलामा
भैँसी यहाँबाट
पल्टायो भने
खोलामा पल्टाउनु
पल्टाइदिन्थ्यो।
सिधै खोलामा जाने ठाउँ हो।
ए अब त्यस्तो ठाउँमा मान्छे आफ्नो मामाले भान्जा लिएर लडाइदियो।
अहिले फेरि यस्तो टेक्निक उहाँमा यतिसम्म टेक्निक रहेछ कि पहिला त्यहाँबाट फाल्नु पर्ने होइन, जो डिया बाछ त्यहाँबाट फालिन्थ्यो भने अहिले यहाँनिरबाट मलाई चाहिँ धेरै वर्ष भयो मैले देखेको छैन, यो मेरो माइती देश हो होइन, तर यहाँनिरबाट तलपट्टि अहिले नयाँ पहिरो गएको अरे के, त्यही टेक्निकले
हजुर हजुर हजुर,
यहीँबाट नयाँ पहिरो भयो।
यहाँदेखि फाल्यो भने त त्यो जान्छ।
यहाँबाट तल गइसकेपछि ठुलो पहिरो
हजुर
अझै ठुलो।
छ,
हजुर
हजुर त्यो टेक्निकले फाले जस्तो भयो।
अहिले गएको नयाँ पहिरो छ, त्यसबाट
देखियो,
हजुर देखियो
स्वात्तै गइन्थ्यो कि फालेको भए वहीँ खोलैमा पुग्थ्यो।
खोलामा पुग्थ्यो।
नयाँ पहिरो छ अरे कि यो मुनि, मैले चाहिँ देखेको छैन, धेरै वर्ष भयो है,
त्यो ब्लडहरू नदेखिएको भए, नचुहिएको भए गाह्रै हुन्थ्यो, अलि पछि मात्रै भेटिने जस्तो देखियो।
थाहा हुने थिएन। हजुर दुई चार दिन अझै भेटिने थिएन।
अब यस्तो जङ्गलमा खोज्नु को जान्थ्यो?
जब
यहाँनिर पुरै थियो कि, यहाँनिर
यहाँ त
नभेटेपछि त जानै पर्छ।
यत्रो गिदी थियो, यत्रो हड्डीको चुर्ना थियो।
त्यो त यहाँबाट तल गएको खोज्नै जान नसक्ने।
हामीले दोस्रो दिन आएर हेर्दा पनि हजुर हामीले फर्स्ट दिन त हेर्न सक्ने अब स्थिति नै भएन।
तपाईँहरूले आएर हेर्दाखेरि ए भएन।
अनि सेकेन्ड दिन हामी दिदी भिनाजुहरू सबै आएर हेर्दाखेरि यहाँ ब्लड थियो, अनि त्यहाँनिर त्यो गिदी चलाउँदाखेरि बोसोसँगै थियो कि।
हजुर।